गायिका एलिना चौहानको यस्तो आक्रोश सबैकुरा मिडियालाई थाहा होला, बल्ल खुलाइन् एलिनाले यस्तो रहस्य। दर्शकवृन्द, गायिका एलिना चौहान अहिले चर्चामा छिन्। उनको चर्चा अहिले गायकी र सिर्जनाले भनेको भएको होइन, वैवाहिक सम्बन्धमा चिसो पसेको गसिपले हो। उनी घरेलु हिंसाको शिकार बनेको सम्म चर्चामा चलेको छ। यसै पनि सेलिब्रिटीको ससाना क्रियाकलाप चर्चामा रहन्छन्। उनीहरूको खानपान र पहिरन समेत चर्चाका विषय बन्छन्। प्रेम, ब्रेकअप, विवाह र डिभोर्सबारे चर्चा नहुने त कुरै भएन। गायिका चौहान गत वैशाखमा बागलुङका विष्णु सापकोटासँग विवाह बन्धनमा बाँधिएकी हुन्। विवाहको एक वर्ष नबित्दै उनीहरूको सम्बन्ध सङ्कटमा परेको चर्चा छ। विष्णु र एलिनाले भने यसबारे बोलेका छैनन्। सम्बन्ध चिसिएको र एलिना घरेलु हिंसा पीडित बनेको चर्चा भइरहँदा दुवै मौन बस्नुले थप संशय पैदा गरेको छ। यसबारे खबर हबले एलिनासँग बुझ्ने प्रयास गरेको थियो, तर एलिना बोल्न चाहेनन्, उल्टै मिडियाप्रति आक्रोश पोखिन्। चर्चामा आएका विषय आफ्नो निजी र व्यक्तिगत भएकोले मिडियाले चासो राख्नु पर्ने उनको तर्क छ। उनले आक्रोश पोख्दै भनिन्, मैले यसबारे केही बोलेको छैन, मिडियालाई नै सबै कुरा थाहा रहेछ, जसले जे लेख्यो उसैलाई थाहा होला। यी जवाबपछि एलिना थप बोल्न चाहेनन्, फोन सम्पर्क टुटाइन्। किन भयो चर्चा? एलिना विवाह पश्चात केही समय श्रीमानसँग अस्ट्रेलियामै बसिन्। विवाह पक्का भएपछि खबरसँग उनले अस्ट्रेलियामा आफ्नो हुनेवाला श्रीमानको व्यवसाय रहेको बताएकी थिइन्। विवाहपछि उनी पनि उतै गएकी थिइन्। अस्ट्रेलियामा केही महिना बसेपछि उनी नेपाल फर्किन्। गत असोजमा नेपाल फर्किएपछि आफू ओशो मार्गी बनेको उनले जानकारी दिएकी थिइन्। एलिना अहिलेकी व्यस्त गायकी हुन्। अहिले मेला महोत्सवको समय भएकाले त्यतै उनको व्यस्तता छ। उनको दाम्पत्य जीवनबारे पनि यही महोत्सव यात्राकै एक सन्दर्भ चर्चा चुलिएको। गत साता गायिका तथा नेतृत्व प्रस्तोता ज्योति मगरले फेसबुकमा एउटा स्ट्याटस राखेर केही समयमै हटाई। स्ट्याटसमा उनले लेखेकी थिइन्, आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनेटको छोटो यात्रामा उनले पीडाहरू खोलिन्, बर्र आँसु झारिन्, ताम्मे अनुहार, आँखा र मुखभरि निलडामको घाउ फोटो देखाउँदै अरू कसैलाई नभन्नुहोला दिदी, यस्तोसम्म भोगे। ज्योतिले हिंसामा परेकी गायिकाको नाम खुलाएकी थिएनन्। आवश्यक परेर पीडितको अनुमतिले नाम खुलाउने प्रतिबद्धता उनको थियो। ज्योतिले उक्त स्ट्याटसबाटै सार्वजनिक व्यक्तित्व समेत घरेलु हिंसामा पर्दा अन्यको अवस्था के होला भन्ने प्रश्न गर्नुका साथै यसको विरुद्धमा लाग्न आह्वान गरेकी थिइन्। यी स्ट्याटसले को हुन् ती हिंसामा परेकी गायिका भन्ने चर्चा हुन थाल्यो। सामाजिक सञ्जालमा ज्योतिको स्ट्याटसले राम्रै चर्चा बटुल्यो। AP1 टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम रजत पदमा वरिष्ठ चलचित्र पत्रकार प्रकाश सुवेदीले भने यसबारे नयाँ तथ्य सार्वजनिक गरे। प्रकाशले ज्योति र एलिनाको पोखरा जाने क्रममा भेट भएको र हिंसाको शिकार एलिना बनेको दाबीसहितको रिपोर्ट बताए। प्रकाशले आफ्नो दाबीको रिफरेन्स भने गायक त्रिभङ्गिनीको भिडियोलाई बनाएका थिए। त्रिभङ्गिनीले सामाजिक सञ्जालमा सार्वजनिक गरेको भिडियोमा ज्योति र एलिनाको भेट भएको पुष्टि गर्थ्यो। महोत्सवमा प्रस्तुति दिन ज्योति र एलिना बट्री पोखरा तनहुँ लगायत स्थानमा जाँदै गरेको सो भिडियोबाट पुष्टि हुन सक्छ। ज्योतिले पोखरा जाने क्रममा गायिकासँग भेट भयो भनेर टोक्नु तथा बट्रीको भिडियोले ज्योति र एलिना बीच भेट भएको तथ्य पुष्टि गर्नु नै यो चर्चाको जट हो। अहिले एलिनाको श्रीमान अस्ट्रेलियामा छन्। एलिना विभिन्न कार्यक्रममा व्यस्त छिन्। यी दुवैले यसबारे सार्वजनिक रूपमा बोलेका छैनन्। यो चर्चाले भने एलिना तनावमा रहेकी बुझेको छ। श्रीमानसँग सम्बन्ध बिग्रिएको चर्चा चलिरहेको बेला एलिनाको नयाँ गीत एक्लै पनि जिन्दगी चल्दो रहेछ सार्वजनिक भएको छ।